हिजोदेखि हामी विनियोजन विधेयकमाथि छलफल गर्ने क्रममा आज तीनवटा मन्त्रालयको छलफल कार्यक्रममा म उपस्थित भएको छु। सर्वप्रथम त म खेलकुद मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले डोटी जिल्लामा 7वटा डोटी कभर हलदेखि लिएर विभिन्न विद्यालयमा खेल मैदान निर्माण गर्ने भनेर उहाँका निवेदन पनि लगेर गए। पछि उहाँले भन्नुभयो 7वटा होइन मान्यज्यू, दुईटा दिनुहोस्, दुईटा म जसरी पनि हाल्छु भनेर उहाँले भन्नुभयो। त्यही अनुरूप 5वटा योजना काटेर दुईटा मात्र उहाँलाई दिने काम भयो। भइसकेपछि उहाँलाई मैले भने यो पक्का हुन्छ कि हुँदैन? उहाँले भन्नुभयो ढुक्क हुनुहोस्, म यो गर्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि लगत्तै 2 दिनपछि सिलगढी एफएमले मलाई सोध्यो, यो युवाको लागि तपाईँको के कार्यक्रम छ मान्यज्यू, के पहल गर्दै हुनुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने सिलगढी डोटीमा रहेको कभर हलको लागि बजेट विनियोजन हुन्छ यसपटक र बुडरमा खेल मैदानको लागि बजेट विनियोजन हुन्छ भनेर मैले भने। त त्यत्रो मान्छेको बीचमा हामीले एउटा जनताको प्रतिनिधिले बोल्दाखेरि पछि विषयगत मन्त्रालयको किताब हेर्दाखेरि डोटीको नाउँ निशानै छैन त्यहाँ। यस्तो खालको हरकत मन्त्रीले गर्न मिल्छ कि मिल्दैन, म आज प्रश्न गर्न चाहन्छु। विद्वानले भन्नुहुन्थ्यो, every politician have certain reputation which they have to protect. सम्मान्य प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ, you must to dream first, then your dream will come true. तिमी पहिला सपना देख, त्यसपछि त्यो साकार हुन्छ। तर बहुतै दुःखका साथमा भन्नुपर्दा मान्य मन्त्रीज्यूहरू यस्तै यस्तै टाउका गनेर आज तपाईँ जुन पदमा सिंहासनमा जुन तपाईँ बस्नु भएको छ, त्यो जनताले हामीलाई निर्वाचित गरेको हुनाले त्यो पद तपाईँले प्राप्त गर्नुभएको छ। यो तपाईँले हेक्का राख्नुहोस्। अघि मैले सुरुमै उहाँ आउँदाखेरि मैले भने, के गर्नुभयो तपाईँले यस्तो भनेर, के हुन्न भन्ने हुन्थ्यो, हुन्छ पनि भन्ने नपनि राख्ने। अनि एउटा चुरकुट्टो ल्याएर प्रेमजी मैले त यो मागेकै हो बजेट, अर्थमन्त्रीज्यूले काटिदिनु भयो भन्ने, अर्थमन्त्रीज्यूले दोष दिने, डोटीमा कार्यक्रम नपर्दा अर्थमन्त्रीलाई दोष दिने, आफ्नो जिल्ला कास्कीमा 24-24वटा योजना हाल्ने, लाज लाग्दैन तपाईँलाई? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देश संघीयतामा गइसकेपछि अब सिंहदरबारको शासन जनताको घर दैलोमा आयो भनेर हामीले जनताका बीचमा भोट माग्यौं। जनताले हामीलाई आफ्नो अमूल्य मत दिएर, आशीर्वाद दिएर हामीलाई जिताएर पठायो। मैले पटक पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित 7 नम्बरको डेलिगेसन हुँदा मैले भनेको थिएँ, धनगढी एउटा क्षेत्रीय विमानस्थल हो, काठमाडौँ पछिको दोस्रो ठुलो विमानस्थल हो। यसको लम्बाइ अहिले पनि 1200 मिटर छ रनवे, त्यसलाई कम्तीमा क्षेत्रीय विमानस्थल बनाइदिनु पर्यो भनेर हामीले अनुरोध गर्यौं। सम्माननीय प्रधानमन्त्रीज्यूले हुन्छ भन्नुभयो, अर्थमन्त्रीज्यूले हुन्छ भन्नुभयो, अर्थमन्त्रीज्यूले इभन तपाईँ विषयगत मन्त्रालयबाट ल्याउनुहोस् भन्नुभयो। पर्यटन राज्य मन्त्रीलाई मैले दुई दुई पटक भेटेर भने, पर्यटन सचिवलाई मैले भने, पर्यटन मन्त्रीलाई मैले भने, रविन्द्र अधिकारीलाई हुन्छ हुन्छ भन्नुभयो। एक कानले सुन्ने अर्को कानले उडाउने यस्तो खेलहरू यहाँ भएको छ। लाज लाग्छ मलाई। अस्तिको नीति तथा कार्यक्रममा मैले पूर्ण रूपमा समर्थन गरेँ। 2070 सालदेखि निरन्तर दुई पटक निर्वाचित भएर आएको व्यक्तिले अहिलेसम्म मैले बजेटको विरुद्धमा अहिलेसम्म बोलेको छैन। तर आज हेर्दा कर्णालीमा मात्र 57वटा योजना मध्येमा 44वटा योजना डोल्पामा मात्रै छ। यो कर्णालीको नाममा यहाँ जमिनदारी भएको छ, यहाँ कर्णालीको नाममा पदयात्राको नाममा यहाँ कमिसन खाने खेलहरू भएको छ। म यही सदनमा भन्न चाहन्छु सम्मानित सभामुख महोदय, यो पदयात्रा भनेको कुनै डोजर लगाएर बाटो बनाउने होइन। यो पदयात्रा भनेको उसै कर्मचारीले घिच्ने बजेट भएको हुनाले यसलाई तुरन्त हटाउने काम गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रारामा गएर त्यहाँ सम्बोधन गर्नुभयो। रारालाई सम्बोधन गर्ने, बजेटको व्यवस्थापन गर्ने र यसको मास्टर प्लान बनाउने भनेर उहाँले भन्नुभयो। पहिलो किताब आउँदाखेरि हामी हर्षित भएका थियौं, तर जब मन्त्रालयको विषयगत किताब आउँदा रारालाई निष्ठेष गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म यहाँ के भन्न चाहन्छु भन्दा, जसरी खुटिया विपिननगर दिपाई सुरुङ मार्गको कुरा हामीले उठाएका थियौं, सम्माननीय प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूले हुन्छ भन्नुभएको थियो, तर 7 नम्बर दिपायल जहाँ कि तपाईँको पहिलोको क्षेत्रीय सदरमुकाम हो, त्यो क्षेत्रीय सदरमुकाममा राजधानी हुने पर्ने सट्टा त्यसलाई हटाएर कैलालीमा एउटा इन्डियाको बोर्डरमा ल्याएर राख्ने कामहरू भयो। त्यसलाई माननीय अर्थमन्त्रीज्यूले सम्बोधन गरेर सुरुङ मार्गको लागि जुन बजेट विनियोजन गर्नुभएको छ।